जस्तो लाग्छ है मलाई। सो म के
माते माते धन्यवाद।
तथास्तु, अब केटी भएर मैले भोगेको कुराहरू चाहिँ मैले मनदेखि तिमीलाई माया गरेको एकदमै।
हो यस्ता टिप्सहरू हामीलाई सिकाइदिइराख्नुहोस् न हामी बुङ्गाहरूलाई। साँच्चै कि? ल म पनि जुत्ता लगाएको छ भने त फेरि टेन्सन भएन नि त। चप्पल पो खाइन्छ त्यो पहिला हेर्ने क्या, चप्पल छ जुत्ता छ अनि प्रपोज गर्ने क्या। जुत्ता छ भने त जुत्ताको लेस सेस खोल्दा ढिलो भइहाल्छ नि त।
त्यो जुत्ता खाने चाहिँ कस्तो भन्दाखेरि होइन, ट्युसन पढ्थेँ त्यतिखेर 6 क्लासको भाइ पनि ट्युसन पढ्दाखेरि भ्यालेन्टाइन डे थियो। त्यो दिन उसले मलाई रोज दियो। अब मलाई याद थिएन किन दियो, भाइले त दियो भन्ने कुरा भयो। पछि रोज दिएपछि के रहेछ भन्दाखेरि उसले मैले गरेको प्रपोज उसले एक्सेप्ट गर्यो भनेर त्यो भाइले सोच्या रहेछ। Oh my God, दुवैजना मिलेर गर्लफ्रेन्ड सोचेर हिँडिरहेको रहेछ।
सोधे क्या हो।
www.fewatimes.com।
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ यो पागल मनका नायक तथा नायिका। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद फेवा टाइम्स।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हजुरभरि?
अहिले त फेवा टाइमलाई इन्टरभ्यू दिइरहेको छु कि अरू त अब यो प्रमोसन्स अहिले इन्टरभ्यू त्यही हो, अरू त्यही घर जाने, सुत्ने, उठ्ने, वर्ल्ड कप हेर्ने त्यही भइरहेछ।
यही हो, अब चलचित्र सार्वजनिक हुन लाग्छ, यसको लागि चाहिँ भागदौड गर्नु पर्यो, किनभने आफूले गरेको काम हो। प्रमोसनमा पनि लाग्नु पर्यो, दर्शकलाई बुझाउनु पर्यो, किनकि यो चलचित्र यस्तो हो है भनेर भन्नु पर्यो। सो त्यही काममै अहिले त बिजी भइरहेछौँ।
विश्वकप लाग्यो भन्नुभएको छ, पहेँलो टी सर्ट पनि लाउनु भएको छ।
एकदमै।
डाई हार्ड फ्यान हो कि जिते अब हारेपछि अर्को टिम चेन्ज गर्ने?
होइन, त्यसो त हुँदैन, मेरो जन्मजातै म ब्राजिल हो होइन, मान्छे मात्रै नेपाली हो म। तर यस्तो अब मलाई सानैदेखि अब मैले थाहा पाउँदाखेरि चाहिँ त्यति बेलामा ब्राजिल एकदमै राइजमा थियो नि त। त्यो बेलामा ब्राजिलले 2002मा वर्ल्ड कप जित्या पनि थियो। त्यो बेलादेखि नै अब त्यसरी नै विकास हुँदै आयो क्या। अब ब्राजिल नै हो फुटबल भनेको चाहिँ, फुटबल खेल्ने भनेको जस्तो लागेर चाहिँ सो मलाई चाहिँ ब्राजिल नै मनपर्छ।
कतिजना खेलाडीको नाम थाहा छ?
नाम मलाई धेरैको थाहा छैन। पहिला अब रोनाल्डो भयो होइन, मार्सेलो, कौटिन्हो, अनि सरी के अरे थियो, म तपाईँलाई भरे पढेर एसएमएस गरिदिन्छु नि त।
10 नम्बर खेलाडीको थाहा छ?
10 नम्बर नेमार।
तपाईँ चाहिँ कुन टिमको सपोर्टर?
म त्यस्तो यही टिम भन्ने चाहिँ छैन। सो जसले मेहनतका साथ खेल्नुहुन्छ, राम्रो हुनुहुन्छ, सो उहाँलाई नै बेस्ट विसेस छ मेरो चाहिँ।
अहिले फुटबल हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अहिले मेरो अध्ययनले गर्दाखेरि अलिकति हेर्न पाएको छैन, त्यसमा अलिकति दुःख पनि लागिरहेछ, किनभने तर आफूले नहेरे पनि टोल छिमेकमा चाहिँ गोल भनेको त्यो रौनकताले गर्दाखेरि हेरे जस्तो भएको छ। अध्ययनले गर्दा अहिले अलिक हेर्न पाएको छैन।
वर्ल्ड कप कहाँ भइरहेछ थाहा छ हजुर?
रसिया।
यो अब फिल्मकै कुरा गरौँ हामी, वर्ल्ड कपको कुरा त सकिहाल्यो होइन। यो पागल मन कस्तो खालको फिल्म हो?
यो पागल मन एउटा विशुद्ध लभ स्टोरी हो, जहाँ चाहिँ हुन्छ नि एउटा माया बसिसकेको हुन्छ, तर मायाको त्यो जुन हुन्छ नि अब म साँच्चीकै माया उसलाई गर्छु भन्ने आभास चाहिँ एउटा छुट्टिसकेपछि, टाढा भइसकेपछि फिल हुन्छ नि, हो त्यो परिवेशमा बनिएको मुभी हो।
यो मन कसको लागि पागल हो?
यो मन छ अब एउटा क्यारेक्टर जो चाहिँ मुभीमा हेरेपछि थाहा हुन्छ होइन। अब अहिले नै सबै कुरा हेर्ने टेन्सन हुन्छ। जस एउटा क्यारेक्टर जसको लागि पागल हुन्छ। पागल भन्नाले इन the sense पागल मतलब त्यो बाटोबाटोको टाउको गनाउँदै हिँड्ने खालको पागल होइन, तर माया गर्ने एउटा हुन्छ नि, मायामा नै पागल क्या ऊ जस्तो नि, उसको माया पाउनमा अथवा उसले माया गर्नमा पागलपन्थी देखाउने त्यो खालको हो।
तपाईँ थोरै
यो पागल मन कस्तो भन्दाखेरि चाहिँ अभियसली पनि माया एकदम प्रसिद्ध छ, मायाको नाम, माया गर्ने मान्छेहरू होइन। सो यो माया गर्ने मान्छेहरूको लागि बनेको मुभी हो, चाहे रिसले माया गर या मायाले माया गर। सो माया गर्ने मान्छेहरू सबैजनाले हेर्नुपर्छ। र माया कस्तो हुन्छ त? देखाएर गर्ने माया हुन्छ कि म तिमीलाई माया गर्छु भन्ने माया हुन्छ कि, या भन्दै नभने एकदम प्योर र साइलेन्ट लभ हुन्छ कि के हो त माया? र धोका पाउँदाखेरि कस्तो हुन्छ रियल लाइफमा, मान्छेलाई कस्तो चोट हुन्छ, र त्यो धोका भएको मनलाई कोही सम्हालिदिने मान्छेको माया कस्तो हुन्छ त? सो कसैलाई माया गर्नुको पागलपन के हो त? कसैलाई हेरेर उसलाई पछ्याएर उसलाई उसको लागि राम्रो सोच्नु, त्यो पनि पागलपन हो। मायामा कसरी कसरी चाहिँ मान्छे पागल हुन्छ है भन्ने कुरा चाहिँ यो पागल मनमा छ।
वास्तविक जीवनमा चाहिँ तपाईँ पागल हुनुभएको छ कि छैन कसैको लागि?
यस, म मान्छे हो, कोही मान्छे आफूलाई मन परेको मान्छे देख्यो भने पागल भएको छु, तर त्यो मान्छेको लागि चाहिँ अलिक फिल्मी पनि भएर होला सायद म गीत गाउने, सुन्ने, इमेजिन गर्ने त्यो भएको छ। मनै त हो, पागल त भइहाल्छ।
तपाईँ मन पागल त भइहाल्छ भन्नुभयो, तपाईँ सिङ्गल अथवा कोही कसैको उसमा हुनुहुन्छ?
म अहिलेसम्म फेरि सबैको डायलग यही हो भन्छ होला हजुरले होइन, म सिङ्गलै हो। किन भन्दाखेरि मन पागल भए पनि त्यो पागल मनलाई कुन ठाउँ आफूलाई फिट हुने पागल मन खोज्नु पऱ्यो नि त। म जस्तो पागल छु त्यस्तै पागल खोज्नु पऱ्यो। सो अहिले खोज्ने टाइम पनि नभएर होला सायद त्यो पागल मन भेटिहालेको छैन मैले चाहिँ।
कस्तो खालको पागलले चाहिँ तपाईँलाई अहिले हेरिराख्नु भयो होला होइन, यस्तो खालको चाहिँ भयो भने मलाई हुन्छ भन्ने?
मलाई हेर्ने पागलहरू साँच्चै नै पागलै हुन्छन्। त्यो एकचोटि यस्तो पनि भएको छ कि मभन्दा धेरै जुनियर भनौँ, म 9मा पढ्दाखेरि 6को भाइले पनि मलाई माया गर्नुभएको छ। सो त्यसलाई कसरी हेर्ने त? लभ भन्ने कुरा त सानो ठुलोबाट हुँदैन। सो मलाई मन पराउनेहरू काफी छ भन्न सकिन्न। अब मन भन्ने कुरा सायद उमेर, एज र यो भन्ने कुरा हुँदैन, पागल भइदिएपछि भइदियो भइदियो।
त्यो 6 क्लासको भाइलाई एकपल्ट फेरि सम्झौँ न।
ओ my God please. किन भन्दाखेरि म ट्युसन पढ्थेँ त्यतिखेर, 6 क्लासको भाइ पनि ट्युसन पढ्दाखेरि भ्यालेन्टाइन डे थियो, त्यो दिन उसले मलाई रोज दियो। अब मलाई याद थिएन किन दियो, भाइले त दियो भन्ने कुरा भयो। पछि रोज दिएपछि के रहेछ भन्दाखेरि उसले मैले गरेको प्रपोज उसले एक्सेप्ट गर्यो भनेर त्यो भाइले सोच्या रहेछ। सो जहिले पनि ट्युसन जाँदा मेरो घरनिर आउने, म चाहिँ भाइ भनेर सँगै जाउँ भनेर जान्थेँ, ऊ त गर्लफ्रेन्ड सोचेर हिँडिरहेको रहेछ। बिचरा कस्तो नमजाले पछि रोयो। जब म अरूसँग बोलेपछि तपाईँ उहाँहरूसँग नबोल्नुहोस् न भनेर भन्न थालेपछि त अनि साइकोलोजीले पनि अलिकति फरक पार्छ। सो मलाई एकदमै नराम्रो लाग्यो, मैले ट्युसन छोडिदिएँ किनभने ऊ मभन्दा जुनियर छ, सानो छ, मैले उसलाई जे पाए त्यही बोल्नुहुन्न, उसले बुझाएको छैन लभ हो भनेपछि मैले ट्युसनै छोडिदिएँ। त्यस्तो पागलपन पनि भेट्छ।
त्यो 6 क्लासको भाइ यसरी भरि भेट हुन्छ अथवा कतै फेसबुकबाट कतै कुराकानी हुन्छ कि हुँदैन त्यो भाइसँग?
हामी एउटै टोलमा थियौँ। सो अहिले भेट हुँदाखेरि लाज लाग्छ उसलाई, उसलाई लाज लाग्छ। तर एउटा कुरा कस्तो हुँदो रहेछ नि, कोही कोही मान्छे झस्सो मन परेको मान्छे, यादमा बसेको मान्छे, मनमा बसेको मान्छे, चाहे उसको बिहे होस् चाहे त्यो टाढै गए पनि त्यो मान्छेलाई रेस्पेक्ट गरेर भए पनि मनमै राख्ने रहेछ। सो उसले मलाई जहिले पनि मन परेको दिदी भन्छ क्या उसले चाहिँ। सो
विनोद सरतिर जाउँ। तपाईँको खेल्नुभएको मुभी पहिलो र रिलिजमा सबभन्दा अहिले कुरा गर्दाखेरि अन्तिममा रिलिज भयो, कस्तो लागिरहेछ?
कस्तो लाग्नु, मैले पहिला नै म मतलब हुन्छ नि त्यो बेलामै जति अहिलेको जति हुन्छ नि जति एप्रिसिएसन गर्नुभएको छ दर्शकहरूले त्यो बेलामै हुनुपर्थ्यो, अलिक ढिलो भएको जस्तो लाग्यो क्या मलाई चाहिँ। किनकि यो त 3 वर्ष अगाडि मैले गरेको थिएँ, त्यति बेला रिलिज भइरहेको थियो भने सायद म अझै अझै अगाडि अझै मलाई प्रेरणा अझै राम्रो राम्रो काम गरिसक्थेँ होला सायद होइन। तैपनि अझै पनि केही भएको छैन। अब पनि अब असार 29देखि अल नेपाल रिलिज भइरहेछ त्यो। सो त्यो भएर पनि अब हेरौँ, अब म त प्रतीक्षा गरिरहेको छु कि कस्तो फिडब्याक आउँछ मलाई। अब दुईवटा मुभीबाट त रिलिज भइसक्यो, मलाई एकदम राम्रो आयो होइन, आशा गर्छु यसबाट पनि राम्रो प्रतिक्रिया आओस्।
दुईवटा मुभी हेरिसक्नुभयो, तेस्रो मुभीको ट्रेलर हेरिसक्नुभयो, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
प्रतिक्रिया त ओभरअल सबै राम्रो आएछ मलाई अहिलेसम्म। दर्शकहरूले नै प्रोत्साहन गरेर, मेरै आफन्तजनहरूले नै प्रोत्साहन गरेर नै मलाई आँट मिलिरहेको हुन्छ क्या दिनरात। अब म अझै काम गर्छु, अझै मेहनत गर्छु, यही क्षेत्रमा बसिराख्न पाऊँ भन्ने एउटा त्यो प्रेरणा चाहिँ मिलिरहेछ।
एनइजीको क्वेसन फेरि तपाईँलाई फेरि दोहोऱ्याएँ मैले, तपाईँ चाहिँ सिङ्गल अथवा मायामा पर्नु भएको छ?
म थुप्रैचोटि परिसकेको छु मायामा। मैले अस्ति पनि के अरे सूत्र एन्टरटेनमेन्टमा मैले यही यो मैले पुरा कथा नै निकालेको थिएँ होइन, सायद युट्युबमा त्यो आइसकेको छ होइन। त्यही हो, म चाहिँ कस्तो भने सानैदेखि चञ्चले खालको मान्छे होइन, जो देख्यो नि मन परिहाल्ने। I mean जो भन्नाले एउटा एकछिन मन पऱ्यो एकछिन अर्कोमा होइन, एउटा मन परायो त्योसँग लाग्यो लाग्यो भएन भने फेरि अर्कोसँग गयो त्योसँग भएन, त्यो खालको। अहिले चाहिँ म सिङ्गल छु।
त्यो के भन्छ अहिले भन्छ नि एउटा इङ्ग्लिसबाट प्ले बोय, त्यो टाइपको हो कि क्या हो?
त्यहाँदेखि बिचरा बच्चा बेलामा कसरी प्ले बोय हुने उसले होइन, उसको उसलाई त्यो उसलाई त्यो एट्र्याक्सन थियो क्या, राम्रै लाग्यो उसले त्यो पछि लाग्यो क्या। अब सानोदेखि हिन्दी मुभी हेर्ने बानी, नेपाली मुभी त्यति अब हेरिँदैन थियो, हाम्रोतिर थिएन हलहरू होइन, हिन्दी मुभी च्यानलमा आइराख्ने नि त। अनि त्यहाँनिर के हुन्थ्यो, अब राम्रै देख्यो कि लभ गर्नुपर्छ, प्रपोज गर्नुपर्छ भन्ने खालको त्यो खालको मेन्टालिटी भइदियो क्या। त्यो भएर पनि त्यस्तो गरियो जस्तो मलाई लाग्छ अहिले आएर चाहिँ।
तपाईँ सिङ्गल हुनुहुन्छ, राम्रै देखियो कि तपाईँ पट्याउन खोजिहाल्नुहुन्छ, एनिजिया हुनुहुन्छ, तपाईँले ट्राई गर्नुहोस् त कसरी गर्नुहुन्छ?
होइन म
होइन ए यो मतलब एक्टिङ हो यो, तपाईँले एक्टिङ गरेर उहाँलाई प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
म त डाइरेक्ट प्रपोज चाहिँ अहिलेसम्म गर्न आँटाउँदैन होइन, किनकि फेस टु फेस म प्रपोज गर्नु पऱ्यो भने चाहिँ म अहिले भरे मेसेज गर्छु, रिप्लाई गर्ने।
अहिले भन्नु पऱ्यो भने उहाँ पारी पारी बाटोबाट हिँडिराख्नु भएको छ, तपाईँ वारीबाट जिस्काउन कसरी जिस्काउनुहुन्छ?
म प्रायः केटी जिस्काउँदिनँ होइन, किन त्यसरी बाटोमा हिँड्ने केटी चाहिँ कहिले चाहिँ आफ्नो सर्कलमा हो भने चाहिँ हामी जिस्किरहेको हुन्छ, तर त्यो पनि अब सिचुएसन कस्तो हुन्छ त्यसमा चाहिँ हुन्छ। तर हामी अब सुटिङ गर्दा त हामी जिस्कि नै रहेको हुन्थ्यो, त्यो बेलामा चाहिँ हामीले खुब रमाइलो गऱ्यो होइन। अब प्रपोज गर्नुपर्दा चाहिँ अब सायद मेरो प्रपोज स्वीकार हुँदैन होला, त्यो भएर नगर्नु पऱ्यो लास्टमा।
तपाईँले सिङ्गल हुनुहुन्छ, उहाँ पनि सिङ्गल हुनुहुन्छ, तपाईँले प्रपोज गर्नु पऱ्यो भने एक्टिङ गरेर देखाउनु पऱ्यो भने देखाइदिनुहोस्।
I love you Binod,
यो एक्टिङ हुँदा नि अहिले त जसले पनि भन्छ नि भएन, म मान्दिनँ
मैले मनदेखि तिमीलाई माया गरेको एकदमै।
साँच्चै कि। ल म पनि यतै लागेन।
यति चाँडै केटी पटिन्छ, केटो पटिन्छ
केटो त पट्टिन्छ
सायद त्यो केटाहरूको बिहेभियर हेरेर थाहा हुन्छ, तर जसले पनि कसैलाई मन पराइरहनु भएको छ भने चाहिँ ढिला चाहिँ गर्नु हुँदैन, भनिहाल्नुपर्छ।
भनिहाल्नु पऱ्यो। चप्पल खान्छ भन्ने कुरा छ नि,
चप्पल खान्छ भनेर कसरी भन्ने तरिका हुनुपर्छ, सिस्टम भन्नुपर्छ, कसरी भन्ने कुरा।
होइन, जुत्ता लगाएको छ भने त फेरि टेन्सन भएन नि त। चप्पल पो खाइन्छ, त्यो पहिला हेर्ने क्या चप्पल छ जुत्ता छ अनि प्रपोज गर्ने क्या। जुत्ता छ भने त जुत्ताको लेस सेस खोल्दा ढिलो भइहाल्छ नि त।
त्यो जुत्ता खाने चाहिँ कस्तो भन्दाखेरि होइन, जुत्ता खाने चाहिँ कस्तो भने अब कोही कोही मान्छेहरू पागलै हुन्छन्, वास्तवमा एकदमै नराम्रो पागल हुन्छ। उनीहरूले चाहिँ केटी मान्छेलाई रेस्पेक्ट नगर्ने, जे पाए त्यही बोल्ने, जिस्काउने त्यस्तो हुन्छ। त्यस्तोले चाहिँ वास्तवमा चप्पलै खान्छ, तर माया गर्ने मान्छेले त खाँदैन।
अनि यस्तो पनि भएको छ, कोही कोहीले त यस्तो पनि भने क्या, अहिले तँलाई जुत्ता खोलेर मोजाले हान्छु नि भन्ने पनि छ क्या, त्यस्तोहरू पनि भेटेको छु मैले होइन। हो त्यो चाहिँ मोजा चाहिँ कसले खाने हो त? त्यो मन पराउनेले खाने कि माया गर्नेले खाने कि जबरजस्ती गर्ने खोज्नेले खाने हो?
के हजुर मेरो इन्टरभ्यू लिँदै हो क्या?
होइन सोधे क्या हो, होइन हो नि त।
ओ my God, दुवैजना मिलेर
होइन कसैले जुत्ता खाइरहेछ, कसैले चप्पल खाइरहेछ, अनि जुत्ता खोलेर मोजाले हान्छ चाहिँ कसले, मोजा चाहिँ कसले खान्छ त आखिरी? त्यो चाहिँ अलिकति नराम्रो खालको बिहेभ गर्नेले हो।
सायद हो।
त्यस्तो रहेछ त्यसमा।
जस्तै एक्लै एक सिङ्गल भएको केटी छ, कसैलाई मलाई मन पर्यो, त्यो केटी एक्लै छ अथवा त्यसलाई प्रपोज गर्नु भने कसरी गर्ने? तपाईँ एउटा केटी मान्छे भएर बताइदिनुहोस् न,
उहाँलाई सिकाउनुहोस् है, उहाँलाई यो इन्टरभ्यू
सिकाइदिनुहोस् न।
ओके, केटी मान्छे भएकोले गर्दाखेरि चाहिँ पहिला सुरु केटी मान्छेले कस्तो मान्छेलाई चाहिँ बुझ्न खोज्छ या उसलाई जज गर्छ भन्दाखेरि रेस्पेक्ट होइन, चाहे बहिनी आमा जसरी उनीहरूलाई रेस्पेक्ट गर्छ, आफ्नो एउटा साथीलाई पनि रेस्पेक्ट गर्न सिक्नुपर्छ। सो उसले गरेको सम्मानले गर्दाखेरि को मान्छे कस्तो भन्ने कुरा त्यस्तै चिनिन्छ। सो म चाहिँ पहिला सुरु रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ, त्यहीँबाटै जज गर्छु मान्छेहरू।
त्यस
आजदेखि रेस्पेक्ट गर्न थाल्नु तपाईँ सब जो पनि केटीलाई तपाईँको फिक्स लभ पर्छ है। टिप्स छ नि त मलाई यो।
विनोद नेउपानेको पनि त्यसै गरी सुरु गर्ने हो कि
होइन म त सबलाई रेस्पेक्ट गर्छु नि त, सो तर रेस्पेक्ट गर्दैमा लभ गरिहाल्नुपर्छ नि त होइन? होइन, यो एकदम सत्य कुरा भन्नुभएको छोरी मान्छे।
रेस्पेक्ट भनेको कस्तो लाग्छ भन्दा होइन, रेस्पेक्ट भनेको एउटा केयरिङ पनि हो कि, केयरिङ हो। रेस्पेक्ट भनेको चाहिँ तपाईँ हजुर भनेर फुलमाला होइन कि एउटा केयरिङ हो। सो केयरिङ भनेकै लभ हो कि, लभ भनेको के हो त? कुन चाहिँ जन्तु हो या कुन चरा? लभ भनेको केयरिङ हो, केयरिङ भनेको रेस्पेक्ट हो जस्तो लाग्छ है मलाई।
माते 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 धन्यवाद।
सो म के तथास्तु, अब केटी भएर मैले भोगेको कुराहरू चाहिँ
हो यस्ता टिप्सहरू हामीलाई सिकाइदिइराख्नुहोस् न, हामी बुङ्गाहरूलाई हामीलाई थाहा हुनु पऱ्यो नि यस्तो कुराहरू।
होइन, राम्रो लाग्छ कोही मान्छे केटा मान्छेले चाहिँ रेस्पेक्ट गर्यो भने कस्तो सबै केटा रहेछ भन्ने हुन्छ नि त। सो त्यही हो जस्तो लाग्छ मलाई।
एकदम ठुलो कुरा,
होइन? केटी मान्छेलाई बोल्नुभन्दा पहिला त रेस्पेक्ट त बोल्नु पऱ्यो नि त। रेस्पेक्ट गर्नलाई त बोल्नुभन्दा पहिला परबाट हेर्ने कि लुक चाहिन्छ अथवा के के को आधारले अलिकति एट्र्याक्सन कसरी गर्ने?
त्यो पनि रेस्पेक्टै हो। हजुर बोल्दैमा मात्र रेस्पेक्ट कसरी गर्यो भनेर थाहा हुन्छ भन्ने कुरा आउँदैन। उसको हेराइले होइन, उसको हिँडाइले, उसको आम्ने सामने जाँदाखेरि उसको आई कन्ट्याक्टले कसरी चाहिँ उसले फिजिकल्ली, उसले बडी ल्याङ्ग्वेजले कसरी चाहिँ उसलाई रेस्पेक्ट गरिरहेछ भन्ने कुराले पनि जनाउँछ। कोही केटाले यस्तो हेर्लाले, कोहीले यसो हेर्लाले होइन। सो त्यो कुराबाट पनि थाहा हुन्छ
बहुत भास्ट रहेछ यार यो कुरा त, बहुत विचार पुर्याएर हिँड्नुपर्ने बोल्नुपर्ने रहेछ।
होइन। कोही कस्तो, मैले मेरो अनुभवमा कोही कस्तो हुन्छ भने, जस्तै कोही एउटा बस्नु भएको छ महिला, कोही मै भनौँ, मेरो अगाडि कोही साले यस्तो गरेर चुरोट खाएर बसिरहेछ या गरिरहेछ भने त्यो थाहा हुन्छ कि ऊ कसरी बसिरहेछ, ऊ के गरिरहेछ, उसको बडी ल्याङ्ग्वेजले पनि थाहा हुन्छ। अनि केटीहरूले जज गर्न सजिलो हुन्छ
भनेपछि मसँग जिन्दगीमा केटीहरू नपट्टिने रहेछन् यार, म त लास्टै ल्याङफ्याङै छु त।
होइन। उहाँ फ्रेन्डली हुनुहुन्छ है, सो फ्रेन्डली बानीले पनि सायद त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
फ्रेन्डली बनाएर सबैले मलाई साथी बनाउँछन् नि त, बोयफ्रेन्ड त बनाएन नि त होइन। हो यो टिप्स दिनु पऱ्यो मलाई, अब के गर्दा चाहिँ केटीहरूले बोयफ्रेन्ड बनाउने छन् त भनेर।
मेन कुरा चाहिँ त्यही लाग्छ मलाई।
ल मैले बुझेँ, भरे मलाई एसएमएस गर्नु, म बिर्सिन्छु फेरि यस्तो कुराहरू।
ओ
नम्बर माग्ने ट्राई गर्नु पऱ्यो नि त, कसरी माग्छन् नम्बर?
नम्बर मसँग छ,
होइन, म चिन्जानै छैन।
ए उहाँले सोध्नु न, केटीले के गरेर चाहिँ नम्बर दिन्छन् भनेर।
कसरी नम्बर दिन्छन्?
अब अरूको थाहा छैन, किनभने यो अरूको नेचर हेरेर थाहा हुन्छ होइन, ह्युमन बिहेभियर हेरेर थाहा हुन्छ। एज अ मेरो कुरा गर्नु पर्दाखेरि नम्बर त म त्यसै दिइहाल्दिनँ, बरु यस्तै काम पऱ्यो मलाई चाहिहाल्यो कसैले भन्छ भने म उनीहरूको नम्बर चाहिँ लिन्छु होइन। र नम्बर दिने कस्तोलाई भन्ने कुरा थाहा हुनुपर्छ कि मान्छेको बिहेभियरले थाहा हुन्छ। सो मोस्ट इम्पोर्टेन्ट भनेको बिहेभियरबाटै थाहा हुन्छ नम्बर दिने नदिने, बोल्ने नबोल्ने भन्ने कुरा।
स्पेसली छोरी मान्छेहरूलाई चाहिँ एकदमै गाह्रै हुन्छ यो जस्तो लाग्छ मलाई, किनकि छोरा मान्छेहरू धेरै राति राति मिसकल गर्ने होइन, राति जिस्क्याउनेहरू त्यो हुन्छ, अलिकति जाइ लाग्ने स्वभाव हुन्छ छोरा मान्छेको चाहिँ।
सो नम्बर त म कमै दिन्छु।
हामीले दिँदा त्यति खासै धेरै सोचिहाल्नु पर्दैन, तर छोरी मान्छेलाई एकदम सोच्नु, किनकि ह्यारेस गर्नेहरू धेरै भेटिन्छ क्या। कसैले मन पराए जस्तै छोरी मान्छेले पनि छोरा मान्छेलाई मन पराउँछ, तर उनीहरूले एभ्री टाइम फोन गरेर टिज गर्ने पोक गर्ने गरिरहेको हुँदैन बाई नेचर होइन। तर केटा मान्छेहरू चाहिँ फोन गर्ने यहाँ त्यहाँ त साथीभाइहरूलाई पनि गफ दिने, मैले एउटा केटी पटाएको छु भन्ने खालको हुन्छ।
त्यो राति चाहिँ सस्तो हुन्छ भनेर पनि होला कि राति नै राति
सो अनि सस्तो भन्दा पनि बेलुका भएपछि मान्छेले जहिले प्रायः लोन्ली फिल गर्छ क्या, दिउँसो त यसरी हामी बिजी भइहाल्छ अनि लोन्ली फिल गर्छ, कतिले चाहिँ अब इरिटेटै गरिदिन्छ क्या। सो छोरी मान्छेले चाहिँ नम्बर कसलाई दिने कसलाई नदिने एकदम सोच्नुपर्छ। हामीले चाहिँ राम्री केटीले माग्यो भने दिँदा हुन्छ, राम्री केटीसँग बोल्न मजै आउँछ क्या। यो जोक थियो तर
तपाईँलाई चाहिँ अहिलेसम्म नम्बर माग्ने फेसबुक अथवा सामाजिक सञ्जालहरूतिर हैरानी गर्ने त्यस्तोहरू मान्छेहरू भेट्नु भएको छ कि छैन?
त्यसो त भेटिहाल्छ, नर्मल अरूलाई पनि भेटिहाल्छ, म मात्र होइन, तर आफूले जज गर्ने कुरा हो। र अर्को कुरा अलिकति नम्बर माग्ने चाहिँ हडबडाइहाल्छ मान्छेहरू मसँग, किन भन्दा म अलिकति छुच्ची पनि देखिन्छु होला सायद, म अलिक स्ट्रिक्ट पनि छु। र कोही कोही मान्छे चाहिँ जे पाए त्यही हुँदो रहेछ, जतिसुकै स्ट्रिक्ट भए पनि जतिसुकै छुच्ची भए पनि उसको बिहेभियर कस्तो हुन्छ भन्दाखेरि अरू केटी जस्तो ऊ पनि त्यस्तै भनेर कोही मान्छे नम्बर देऊ न त भन्ने स्टाइलले कुरा गरेर आउँछ, किनभने उसले अरूलाई त्यसरी बोलिरहेको हुन्छ अनि जतिसुकै राम्रो भए पनि ठुलो भए पनि जे भए पनि त्यसरी बोकेर के अरे मतलब उसले मागिरहेको हुन्छ नम्बर।
अलिक साइडमा बस्नु पऱ्यो त्यसो भए त,
सो मसँग त्यसरी माग्नेहरू त छ, तर आफूले हैरानी त म कुरै नगरौँ, कुरै नै नगरौँ, तर छ त्यस्तो कुराहरू, हैरान हुने
हैरानी कतिको खेप्नु भएको छ? कतिसम्म?
जुन चाहिँ यहाँ हामीले भन्न मिल्दैन, एक्सक्लुसिभ हुन्छ अरे।
कुराहरू चाहिँ होइन। अब मिल्छ, तर कस्तो छ नि आफूले फिक्स गर्ने कुरा हो, को मान्छेलाई नम्बर दिने नदिने, कोसँग तिमी कन्ट्याक्टमा बस्ने नबस्ने, आफू क्लियर भएपछि त्यो टेन्सन पनि हुँदैन को मान्छेसँग सङ्गत गर्ने नगर्ने।
नम्बर त कतै कतैबाट मिल्न सक्छ नि त त्यस्तो।
पाएको मान्छेलाई म सिधै थर्काइहाल्छु।
अझै पनि गऱ्यो भने ब्लक लिस्टमा हालिदिने होइन।
राम्रोसँग कुरा गऱ्यो भने ठिक छ, के काम छ सोध्छु, काम नभएको मान्छे छ भने फोन गर्नु जरुरी छैन, ए साथी हो भाइ हो भने ठिक छ।
एउटा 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 गेम जस्तै टाइपको विनोद सरले चाहिँ तपाईँलाई नचिनेको मान्छे फ्लर्टिङ गर्नुको फोनमा उहाँले फोन गर्नुहुन्छ, तपाईँले थर्काउँदा कसरी थर्काउनुहुन्छ? एकपल्ट तपाईँ फोन गर्नुहोस् क्या उहाँलाई खट्टाउनलाई।
हेलो, को बोल्नु भएको? ए एनी बोले हो? हेलो एनी बोले हो?
हेलो, हजुर भन्नुहोस्, नमस्ते।
मलाई तिमी क्या मनपर्छ यार, कहाँ बस्छौ तिमी?
तिमीलाई पनि पुलिस एकदम मनपर्छ होला, पुलिसले तिमीलाई एकदम मन पराउँछ, केही काम थियो भन्नुहोस् त।
अँ म काम थियो एकचोटि भेटौँ न कफीको लागि।
किन भेट्ने, कफी त मेरै घरमा बन्छ।
म घरै आउँछु नि त कफी खान।
होइन पर्दैन, चाहिने काम छ भने फोन गर्नुहोस्, नचाहिने काम छ भने चाहिँ तपाईँको नम्बर प्रहरी कहाँ जाला है फेरि।
होइन छ मेरो प्रहरीकोमा नम्बर।
काम साम छैन, वाहियात मान्छे भन्छु, त्यसपछि राखिदिन्छु, ब्लक लिस्टमा राखिदिन्छु नम्बर।
एकछिन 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 नराख न प्लिज के बेबी I love you.
त्यसपछि म ब्लक, किन थाहा हुन्छ त वाहियात मान्छे रहेछ भन्ने हुन्छ, किन फाल्तु कुरा गर्नु, सो ब्लक लिस्टमा राखिदिन्छु।
फेरि अर्को नयाँ नम्बरबाट मैले फोन गरेँ, हेलो एनी, किन ब्लक लिस्टमा राखेको? अर्को नयाँ नम्बरबाट फोन गर्न सक्छु नि त फेरि म।
छन् त्यस्तो मान्छेहरू धेरै छन्, धेरै धेरै धेरै। म एउटा मान्छे छ अहिले स्टिल अहिले पनि छ एउटा मान्छे, 6 वर्षदेखि फलो गरेर आएको, भन्ने चाहिँ केही पनि होइन, फोन गर्ने के छ कसो छ मात्र सोध्ने, उसको नम्बर जतिवटा ब्लक, किनभने म नम्बर चेन्ज गर्दिनँ होइन, उसलाई मेरो नम्बर त्यही थाहा भएर हुन्छ, एउटा नम्बर ब्लक लिस्टमा राखेँ अर्कोबाट गरेर आउँछ।
फोन त्यो चाहिँ खतरा डायहार्ड फ्यान रहेछ हो, त्यस्तो हुनु पऱ्यो।
विनोद सरलाई चाहिँ त्यस्तो हैरानीहरू केही खप्नु परेको छ कि छैन?
अब छोरा मान्छे बज्यैले के खप्नु होइन नि, होइन हामीलाई त्यस्तो के हुन्छ र अब,
के छोरा मान्छेको इज्जत हुन्न र?
होइन इज्जत हुन्छ मतलब भनेको कस्तो नि, अलिकति केटी मान्छेले मलाई जतिसुकै मन पराओस् कि मैले नै प्रपोज गरोस् भन्ठान्छन् क्या प्रायः धेरै। अब त्यस्तै हुन त अब कतिजनाले त्यो मेन्टल टाइपको चाहिँ अब त्यसरी भेटेको छु। अब एकछिन अनलाइन आयो कि भ्ल्याट्टै फोन हानिदिइहाल्ने होइन, हाई हेलो केही छैन काट्यो होइन फेरि हानिदिने, अन्तिममा ब्लक मेसेजै ब्लक गरिदिनु पर्ने अथवा अकाउन्टै ब्लक गरिदिनु पर्ने पनि हुनसक्छ। कतिपय कमेन्टमै I love you यहाँ त्यहाँ हुन्छ नि, अलिकति I love you पनि मलाई तपाईँको काम मनपर्छ अथवा यो अलिकति पर्सनल्ली भएर नै उ गरिदिने, अलिकति त्यस्तो गर्नेहरूलाई चाहिँ मैले पनि धेरैलाई ब्लक लिस्टमा राखेको छु। अनि त्यो फोन आउने ब्लफ कलहरू आउने त हुन्छ।
अनि फेसबुकबाट तपाईँको कतिको लभ परेको छ? धेरैजना केटीहरूसँग तपाईँको अफेयर चल्यो, धेरैजनासँग छुटियो भन्नुभयो, फेसबुकबाट चाहिँ कतिको लभ परेको छ?
न फेसबुकबाट लभ परेको छैन। फेसबुकबाट मैले कतिजना मान्छेहरू कमाएको छु भन्ने कुरा चाहिँ थाहा हुन्छ, किनकि मेरो कामहरू हेरेर उहाँहरूले फेसबुक मार्फत मलाई चाहिँ म्यासेजहरू गरेर मलाई चाहिँ उहाँहरूले हुन्छ नि राम्रो राम्रो फिडब्याकहरू दिएर चाहिँ मलाई प्रेरणा दिइराख्नु भएको छ। सो लभ भन्दा पनि फेसबुकमाबाट चाहिँ मलाई एउटा प्रेरणा मिलिरहेछ भनौँ न।
यो पागल मनतिरै जाऊँ होइन, तपाईँलाई कस्तो क्यारेक्टर अथवा उहाँलाई कस्तो क्यारेक्टरमा देख्न सकिन्छ दुईजनालाई?
मलाई त एउटा विशुद्ध लभर बोय होइन, मैले भने नि यता पनि मन पराउने, अनि त्योसँग भएन के भएन मिलेन उता अर्कोलाई मन पराउने, साथीभाइहरू बिचमा यसो बाजी साजी ठोकेर म त्यसलाई पट्याएर देखाइदिन्छु भन्ने खालको त्यो खालको एउटा टिनेजदेखि अलिकति माथि आएर 20-22 उमेरको टाइपको जुन एउटा त्यो मेन्टालिटी हुन्छ त्यो खालको एउटा क्यारेक्टर हो होइन। जसमा त्यस्तो एकदम डिफ्रेन्ट त केही पनि छैन, किनकि लभ स्टोरी मुभी हो, सिम्पल बोल्छ, सिम्पल खान्छ, सिम्पल फ्यामिलीको मान्छे हो। सो त्यही हो, एउटा विशुद्ध लभर बोय भनौँ न।
मेरो क्यारेक्टर अलिकति मैले पहिला गरेको मुभीहरूभन्दा अलिकति डिफ्रेन्ट छ, किन भन्दा प्रायः मलाई एकदम रुनी मात्र पर्थ्यो, यसमा चाहिँ अलिकति हँसाउने पनि परेको छ। र अर्को कुरा कसैलाई चाहिँ अन्न धुन्न माया गर्दाखेरि उसको बारेमा नबुझ्दाखेरि कस्तो हुन्छ है, एउटा केटी मान्छेले बुझेर लभ गर्नुपर्छ, नबुझिकन आँखा बन्द गरेर कालो पट्टी लाएर लभ गर्दाखेरि के हुन्छ भन्ने खालको चाहिँ मेरो क्यारेक्टर छ। अरू सबै त पछि थाहा नै भइहाल्छ।
हलसम्म यो पागल मन हेर्न आउने दर्शकलाई तपाईँले बोलाउनु पर्दा कसरी बोलाउनुहुन्छ?
अब म मेरो एउटै भाषासँग बोलाउने होइन, असार 29देखि अल नेपाल रिलिज भइरहेछ। एउटा नयाँ टिमले बनाएको मुभी हो होइन इन्डस्ट्रीमा। सो एउटा समय निकालेर आफ्नो घर नजिकको सिनेमा हलहरूमा गएर फ्यामिलीसहित सकिन्छ भने मुभी हेरिदिनु होला, कस्तो भएको छ, हाम्रो गल्ती कमी कमजोरीहरू के छ हामीलाई औँल्याइदिनु होला, ताकि अर्को नयाँ काम गर्दाखेरि चाहिँ हामीले त्यसलाई सुधारेर हामी आउन पाऊँ। र राम्रो काम गरेका छौँ भने हामीलाई ताली दिनु होला, हामीलाई माया दिनु होला, अझै प्रेरणा दिनु होला भन्दै फेवा टाइम्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले कसरी बोलाउने भन्दाखेरि पनि के छ र किन आउने होइन अडियन्सहरू भन्ने कुरामा भर पर्छ। मैले अघि पनि भनिहालेँ, हामी कलाकारको अभिभावक भनेको चाहिँ अडियन्स नै हो। किन भन्दाखेरि हामीले त कस्तो गर्यो भन्ने कुरा आफूलाई त आफ्नो राम्रो लाग्छ होइन, राम्रो पनि गरेर हुन्छ त राम्रो लाग्छ, तर तिम्रो चाहिँ यहाँ यस्तो छ है, यसले यस्तो गर्नु पर्थ्यो, यहाँ यस्तो भयो भनेर चाहिँ हाम्रो गल्तीहरू औँलाइदिने र आगामी दिनहरूमा हाम्रो त्यो गल्ती नदोहोऱ्याउनको लागि चाहिँ हामी कलाकारको अडियन्स र अभिभावक भनेको अडियन्स हो। र यो मुभी किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ मायाले नै संसार चलेको छ, चाहे आमा बाबा, लभ मिन लभ भनौँ होइन। सो मायाले संसार चलाएको छ, जसले माया गर्नुहुन्छ होइन त्यसले चाहिँ यो पागल मन हेर्नै पर्छ। सो असार 29 गते चाहिँ अल नेपाल रिलिज हुँदैछ। सबैजना यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ, मनदेखि माया गर्नुहुन्छ भने चाहिँ सबैजनालाई हलसम्म आएर हेरिदिन आग्रह गर्छु, किनभने यो माया नै मायाले भरेको मुभी हो। त्यही भन्न चाहन्छु। फेवा टाइम्सलाई पनि, यो परिवारलाई पनि धन्यवाद।
हस्, हजुरको अमूल्य साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
www.fewatimes.com।